जबसम्म अलग राज्यको माग पूरा हुँदैन तबसम्म जनआन्दोलन पार्टीले संसद अघि प्रत्येक सत्रमा पुगेर धरना प्रदर्शन गर्नेछ भन्दै मनसुन सत्रको भोलि अन्तिम दिन रहेकोले जाप युवा एकाइको 4 दिने संसद धरनाको पनि आज समापन भएको जाप कार्यकर्ता नरेश राईले जानकारी दिएको छ। 6 अगस्तदेखि दिल्लीमा सुरु गरिएको संसद धरनाको कार्यक्रम जाप युवा एकाइले आजसम्म उक्त धरनालाई निरन्तरता दिँदै संसद सत्रको धरना भोलिदेखि समापन भएको घोषणा गर्दै आउने संसद सत्रको बेलामा फेरि अलग राज्यको माग लिएर संसद धरना गर्ने जानकारी जाप युवा एकाइको कार्यकर्ताको पक्षबाट पाएका छौँ।
केन्द्र सरकार गोर्खाओं की मांगे पूरी करो। बीजेपी सरकार गोर्खाओं की मांगे पूरी करो। न्याय चाहिए, न्याय दो। न्याय चाहिए, न्याय दो। गोर्खाओं की मांगे पूरी करो। गोर्खाओं की मांगे पूरी करो। गोर्खाओं की मांगे पूरी करो।
विशेष गरी 18 जुलाईदेखि लिएर 10 अगस्तसम्म यो मनसुन सत्र पार्लियामेन्टमा अहिले चलिरहेको छ र आज 9 तारिक लास्ट डे हो र भोलि त त्यति साह्रो चल्दैन पनि। र हामीले पनि 6 तारिकदेखि लिएर कन्टिन्युसली 9 तारिकसम्म चाहिँ हामीले दिल्लीको विभिन्न जग्गामा है गोर्खाहरूलाई यो देशमा न्याय भएको छैन, गोर्खाहरूको लङ पेन्डिङ डिमान्ड केन्द्र सरकारले पुरा गर्नुपर्छ, गोर्खाहरूको हित र हितको लागि, राष्ट्रिय सुरक्षाको लागि, राष्ट्रिय चिनारीको लागि है उनीहरूको लागि चाहिँ बङ्गालदेखि अलग्गै छुट्याएर सेपरेट स्टेट गोर्खाल्यान्ड क्रिएट गर्नुपर्छ भनेर जुन चाहिँ आवाज हामीले संसदसम्म पुर्याउनु थियो, देशलाई बुझाउनु थियो है, देशको विभिन्न राजनीतिक पार्टीलाई, देशमा भएको राज्यसभा र लोकसभा भएको एमपीहरूलाई बताउनु थियो, उनीहरू कहाँसम्म हाम्रो मेसेज पुर्याउनु थियो। त्यो कार्यक्रम हामीले यहाँ आएर 4 दिनमा लगभग पुरा पनि हामीले गर्न सक्यौँ। किनभने त्योभन्दा पनि अगाडि कन्टिन्युसली 2017 को मनसुन सेसनदेखि लिएर 2018 को मनसुन सत्रसम्म कन्टिन्युसली 5 पल्ट जनआन्दोलन पार्टी जापले आएर दिल्लीमा यही काम मात्र गरिरहेको छ।
र सर, सेन्ट्रल गभर्मेन्टबाट कुनै रिस्पोन्स आएको छ कि? Because अब तपाईँहरूको यो डेमोन्स्ट्रेसन 4 दिनसम्म लगातार भइसक्यो है, र अब सेन्ट्रलले केही जवाब दिएको छ भने?
अहिलेसम्म सेन्ट्रल गभर्मेन्टकोबाट त्यस्तो खालको कुनै जवाब पनि आएको छैन, आश्वासन पनि आएको छैन। हामीले 7 तारिक दिन यहाँको बीजेपी अफिस हेडक्वार्टरलाई पनि हामीले अगाडि पनि प्रदर्शन गऱ्यौँ, घेराउ गऱ्यौँ है। तरै पनि अहिलेसम्म कुनै खालको सरकारको तर्फबाट रेस्पोन्स भन्ने कुरो अहिलेसम्म हामी कहाँ आएको छैन। किनभनेदेखि हामीले जसलाई हिजोको दिनमा भोट दिएर एमपी बनाएर पार्लियामेन्टभित्र पठाएको थियौँ, त्यो एमपी नै आज दुःखलाग्दो कुरो चुपचाप बसेको कारणले गर्दाखेरि आज हामी यहाँ आएर आमा बिनाको छोराछोरी जस्तो भएर है यहाँ दिल्लीमा हामीले र पनि हाम्रो आफ्नै बलबुत्तामा हामीले सरकार कहाँ गोर्खाहरूको हितको लागि, गोर्खाहरूको राष्ट्रिय सुरक्षाको लागि छुट्टै राज्य गठन हुनुपर्छ भन्ने आवाजलाई हामीले अझै पनि बुलन्द राखिरहेको छौँ। हामीले प्रयास गरिरहेको छौँ है, हामीले काम गरिरहेको छौँ। र हामी यहाँबाट अरू के अपिल गर्न चाहन्छौँ भनेदेखि हामी यदि छुट्टै राज्य गोर्खाल्यान्ड चाहन्छौँ भनेदेखि चाहिँ हाम्रो आफ्नो एमपी भूमिपुत्र हुनुपर्ने रहेछ भन्ने कुरो आज हामीलाई थाहा हुँदैछ। कारण आज हाम्रो आफ्नो एमपी भएको हो भनेदेखि हामीले यहाँ प्रदर्शन गर्दाखेरि कमसेकम एमपीले माथि सदनमा कुरा उठाउँछ है। अहिलेसम्म हाम्रो निम्ति माथि पार्लियामेन्टभित्र बोलिदिने मान्छे नै नभएको कारणले गर्दाखेरि हामीलाई अहिले यस्तो समस्या परिरहेको छ।
र तपाईँहरूले यो 4 दिन लगातार धरना गर्नुभयो सर, यसको आउटकम चाहिँ के निस्केको जस्तो लाग्छ तपाईँलाई?
यसको धेरै आउटकमहरू छ। किनभनेदेखि हामीले खास कुरो बुझाउनु पर्ने देशलाई नै हो। किन गोर्खाहरूलाई छुट्टै राज्य गोर्खाल्यान्ड चाहिन्छ भन्ने कुरो चाहिँ देशमा भएको राजनैतिक दलहरूलाई बुझाउनु हो, देशमा भएको एमपी र एमएलएहरूलाई बुझाउनु भयो।
देशमा भएको अन्य सम्प्रदायलाई पनि बुझाउनु हो नि, जसरी अरू स्टेटहरू पनि फर्मेसन भएको छ त्यसरी आज गोर्खाहरूको हितको लागि पनि है आज बङ्गालदेखि अलग गरेर छुट्टै राज्य गोर्खाहरूको लागि पनि निर्माण गरिनुपर्छ। किनभनेदेखि यो देशमा गोर्खाहरूले दिएको योगदान यो देशको सम्पूर्ण नागरिकहरूलाई थाहा छ है, यो देशमा गोर्खाहरूले कति योगदान दिएको छ भन्ने कुरो। तर जुन गोर्खाहरूको यो देशमा एउटा लङ पेन्डिङ डिमान्ड छ है, एउटा यत्रो समस्या छ है, त्यसको बारेमा चाहिँ आजसम्म पनि केन्द्र सरकारले चाहिँ केही गरिदिएको छैन रहेछ गोर्खाहरूको बारेमा, गोर्खाहरूको चाहिँ कुरै नसुनेको रहेछ भन्ने आज यहाँदेखि एउटा मेसेज पनि सारा देशभरि गएको छ। त्यो हाम्रो लागि सबैभन्दा ठुलो एउटा आउटकम हो।